नमस्ते, जेटिभी जलढका हेरेर बस्नुभएका सम्पूर्ण महानुभावलाई म भावना तामाङ स्वागत जनाउँदछु। र आज चाहिँ 27 जुलाई शहीद दिवसको दिन म यहाँ कुमानी स्कुल ग्राउन्डमा यो शहीद वेदी भएको जग्गामा आइसकेको छु। र आज चाहिँ यहाँ शहीद वेदी, आज वीर गोर्खाहरूलाई सम्झने दिन, आज 27 जुलाईको दिन र यहाँ एउटा केही सानो कार्यक्रम रहेको छ। यहाँ 44 नम्बर समष्टि सभासद हर्कमान छेत्रीज्यू, साथमा कर्माध्यक्ष सोनाम लेप्चाज्यू, कुमाई जिपीका प्रधान मनोज लामाज्यू अनि साथमा उहाँका सहयोगीगणहरू पनि यहाँ सबैजना उपस्थित भइसक्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ र तपाईँहरूलाई म यहाँको आजको केही छोटो झलक देखाउन गइरहेको छु। हेर्दै गर्नुहोस् जेटिभी जलढका।
प्रधान, उपप्रधान अनि मेम्बर्सहरूलाई लिएर अनि सम्पूर्ण पार्टीका युवा शक्ति, नारी शक्ति अनि सम्पूर्ण मेम्बर्सहरूलाई लिएर आज जुन एउटा सानो सम्मान स्वरूप यो श्रद्धाञ्जली दिने कार्यक्रममा विशेष सबैलाई विशेष हामी स्वागत गर्न चाहन्छौँ। र सर्वप्रथम र विशेष हामी क्यान्डलहरू जलाएर उहाँको शहीदहरूको सम्झनामा विशेष गरी हाम्रा भारतीय गोर्खा प्रजातन्त्री मोर्चा केन्द्र समितिका हाम्रा सचिव सदस्य दाजु कमल गिरीज्यू अनि हाम्रा 44 नम्बर समष्टिका सभासद श्रद्धेय दाजु हर्कमान छेत्री अनि हाम्रा कुमाई जिपी प्रधान, सामसिङ जिपी प्रधान उहाँहरूलाई अगाडि गएर श्रद्धाञ्जली सुमन उहाँलाई खदा अर्पण गरी क्यान्डल जलाइदिने विशेष यहाँबाट हार्दिक निमन्त्रणा गर्दछु।
1986को आन्दोलनमा शहीद बनेका ती वीरहरूको सम्झनामा आज कुमानी पिडब्ल्युडी प्राथमिक पाठशाला प्राङ्गणमा सानो रूपमा भए पनि शहीद दिवस मनाइरहेका छन्। क्षेत्रीय सभासद अमर छेत्री, पञ्चायत प्रधान मनोज लामा, समिति कर्माध्यक्ष सोनम लेप्चा, पञ्चायत सदस्य बबिता भुजेल, कमल गिरी, विकास छेत्री, प्रमेश शर्मा, भागो प्रमुख 44 समष्टि सचिव बिरन गुरुङ, पार्टीका कार्यकारी सदस्यहरू, साथै स्थानीयवासीहरू सबै मिलेर यहाँ कुमानी पिडब्ल्युडी प्राथमिक पाठशाला प्राङ्गणमा शहीद दिवस मनाइरहेका छन्।
सबैलाई ध्यान आकर्षण गर्दै र विशेष हामीले शहीद प्रसाद उहाँहरूको आत्माले शान्ति पाओस्। यो अझै पनि हामी आशा छ पूर्ण हुन्छ भन्ने र पूर्ण होस् भन्ने हामी सम्झना गर्दै उहाँहरूको नाममा मौन धारण गर्नेछौँ र 1 मिनटको निम्ति र सुरु।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेतृत्वगणहरू अहिले भने मौरेफारी शहीद वेदीमा उपस्थित भएका छन्। यस वेदी शहीद फुर्बा शेर्पाको रहेको छन् भने उहाँहरूले यस वेदीमाथि खदा माला गरी फूल चढाई श्रद्धाञ्जली अर्पण गरेका छन्। उहाँहरू बताउनुहुन्छ, अब भने शहीदको परिवारलाई भेट्न उहाँहरू शहीदको घरतर्फ गइरहेका छन्।
च्यानल हेरेर बस्नुहुने महानुभावहरूलाई र विशेष गरेर आज 27 जुलाई जो हाम्रो शहीदहरूले प्राणको आहुति दिएको दिन, उहाँहरूलाई हामी सहजै भुलिन सक्दैनौँ र उहाँहरूकै स्मरणमा हामी उहाँहरूलाई सम्झिँदै यो मौरे वनबस्ती 44 नम्बर समष्टिको प्रथम यो योद्धा, हाम्रो योद्धा नर्बु शेर्पाज्यूलाई हामी स्मरण गर्दै उहाँलाई खदा अर्पण गर्दै श्रद्धाञ्जली गरिरहेका छौँ।
र यहाँ हुनुहुन्छ हाम्रो वीर शहीद स्वर्गीय नर्बु शेर्पाको श्रीमती हुनुहुन्छ उहाँ चाहिँ, र आज हामी उहाँलाई भेट्न आएका छौँ। र साथसाथमा हाम्रो क्षेत्रीय सभासद हर्कमान छेत्रीज्यू, कर्माध्यक्ष सोनाम लेप्चाज्यू, साथमा उहाँका केही कर्मठ सदस्यहरू उहाँलाई भेट्न आएका छौँ। र उहाँको नाम फुल लामु शेर्पा हुनुहुन्छ र उहाँ पनि अहिले ठिक्क 86 इयर पुग्नुभएको छ र तपाईँहरूलाई हामी देखाइरहेका छौँ वीर शहीद स्वर्गीय नर्बु शेर्पाको निज यहाँ हुनुहुन्छ।
हामी।
हजुर। अहिले भने चाहिँ 44 नम्बर समष्टि सभासद हर्कमान छेत्रीले शहीद फुर्बा शेर्पाको श्रीमतीलाई खदामाला गरी सम्मान जनाइसके बापत 44 नम्बर समष्टि सचिव वीरेन गुरुङले पनि खदामाला लगाइसकेका छन्। त्यस पश्चात दिलीप लामा सरले पनि खदामाला गरिसकेका छन्। कर्माध्यक्ष सोनाम लेप्चाले पनि सम्मान जनाइसकेका छन्। अनि परमेश शर्मा अनि तेजमान राईले पनि खदामाला गरेर उहाँलाई सम्मान जनाइसकेका छन्। त्यसरी नै उहाँहरूले केही राशि प्रदान गरेर उहाँलाई थप सहयोग पुर्‍याएका छन्। साथै शहीदका श्रीमती उहाँहरू सबैलाई देखेर धेरै खुसी पनि भएका छन् अनि उहाँहरूसँग केही बातहरू पनि गरेका छन्।
राम्रो हुँदैन हो।